बालेन विरुद्ध सुरु भयो चारैतिरबाट घेराबन्दी। अन्तर्राष्ट्रिय स्तरबाट आयो चेतावनीयुक्त पत्र। देश बनाउने बालेनको कदममा कसले हाल्दैछ भाँजो? आफ्नो अडानमा टसमस नहुने प्रधानमन्त्री बालेनको अडान। नेपालको सार्वजनिक प्रशासन दशकौंदेखि राजनीतिक दलका कार्यकर्ताको अखडा बन्दै आएको घाम जत्तिकै छर्लङ्ग छ। सरकारी तलब खाएर दलको झन्डा बोक्ने, कार्यालय समयमा हाजिर गरेर नेताको चाकडीमा धाउने र सेवाग्राहीलाई शास्ति दिने प्रवृत्तिको संस्थागत स्वरूप नै नेपालको सार्वजनिक क्षेत्रका ट्रेड युनियनहरू हुन्। वर्षौंदेखि सिंहदरबारदेखि वडा कार्यालयसम्म जरा गाडेर बसेको यही सिन्डिकेटलाई जरैदेखि उखेलेर सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको तयारीले यतिबेला कामचोर कर्मचारी वृत्तमा ठुलै भूकम्प ल्याएको छ। देशभित्रका राजनैतिक दलका नेताहरूको ओत लागेर आफ्नो लुटतन्त्र जोगाउन नसकिने देखिएपछि यतिबेला ती तथाकथित ट्रेड युनियनहरू विदेशी गुहार्न पुगेका छन्, जसको परिणामस्वरूप विश्व ट्रेड युनियन महासंघ अन्तर्गतको सार्वजनिक सेवा तथा सहायक क्षेत्रीय संगठनले प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्राचार गर्दै ट्रेड युनियन खारेज नगर्न दबाब दिएको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै वैशाख 6 मा लेखिएको यो पत्र एउटा आग्रह मात्रै होइन, बरु नेपालको आन्तरिक प्रशासनिक सुधारमाथिको नाङ्गो अन्तर्राष्ट्रिय हस्तक्षेप र कामचोरहरूलाई दिइएको विदेशी संरक्षण हो। महासंघका महासचिव जोला सापेथाले हस्ताक्षर गरेको पत्रमा ट्रेड युनियन खारेज गरिएमा अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधानको मर्म विपरीत हुने जिकिर गरिएको छ। कामदारहरूको संगठन बनाउने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने अधिकारमा प्रत्यक्ष आघात पुग्ने भन्दै ग्रिसको एथेन्समा बसेर नेपालको प्रशासनको वकालत गरिएको छ। तर महासचिव सापेथालाई सायद नेपालका ट्रेड युनियनहरूको यथार्थ थाहा छैन वा उनीहरूलाई गलत ब्रिफिङ गरिएको छ। नेपालका ट्रेड युनियनहरूले सामूहिक सौदाबाजीको नाममा वर्षौंदेखि राज्य सत्तालाई ब्ल्याकमेलिङ गर्दै आएका छन्। उनीहरूको सौदाबाजी भनेको सरुवा, बढुवा र आकर्षक मन्त्रालयको चास्नीमा डुब्न पाउनुपर्ने शर्त हो, न कि आम श्रमिकहरूको हकहित। जब प्रधानमन्त्री बालेनले यो कुशासनको जालो तोडेर राज्यको ढुकुटीबाट तलब खाने तर काम नगर्ने प्रवृत्तिमाथि निर्मम प्रहार गर्ने अठोट गरे, तब ट्रेड युनियनहरूले आफूलाई श्रमिक देखाएर अन्तर्राष्ट्रिय मञ्चमा रुवावासी गर्न थालेका हुन्। ट्रेड युनियन खारेजीको निर्णयले सार्वजनिक प्रशासनको प्रभावकारिता कमजोर पार्नुका साथै सेवा प्रवाहमा प्रत्यक्ष असर पार्ने महासंघको पत्रमा भनिएको छ। आजसम्म नेपालको सार्वजनिक प्रशासनको प्रभावकारिता कमजोर हुनु र सेवा प्रवाहमा ढिलासुस्ती हुनुको मुख्य कारक नै यी राजनीतिक दलका भातृ सङ्गठन बनेको ट्रेड युनियनहरू हुन्। कार्यालयहरूको कुर्सीमा बसेर फाइल सदर गर्नुपर्ने समयमा युनियनको बैठक बस्ने, कार्यालय प्रमुखहरूलाई धम्क्याउने र आफ्ना असक्षम आसेपासेहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिलाउन आन्दोलनको धम्की दिने तत्त्वहरूलाई ठेगान लगाउँदा कसरी सेवा प्रवाहमा असर पर्न सक्छ? बरु प्रधानमन्त्री बालेनको यो कदमले प्रशासनलाई दलगत राजनीतिबाट मुक्त गरी विशुद्ध सेवामुखी संयन्त्रमा रूपान्तरण गर्ने निश्चित छ। बालेनले चालेको यो कदमले वर्षौंदेखि दबिएका आम सेवाग्राही नागरिकहरूको आवाजलाई मुखरित गरेको छ, जसलाई अन्तर्राष्ट्रिय महासंघले कामदारहरूको आवाज दबाउने भनी गलत व्याख्या गरेको छ। नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का सन्धि नम्बर 87 र 98 को स्मरण गराउँदै महासंघले नेपाल सरकारलाई तर्साउन खोजेको छ। सङ्गठन स्वतन्त्र र सामूहिक सौदाबाजीको अधिकार पक्कै पनि लोकतान्त्रिक मूल्य मान्यता हुन्, तर के सरकारी कर्मचारीलाई दलको कार्यकर्ता बनेर राज्यलाई बन्धक बनाउने छुट कुनै अन्तर्राष्ट्रिय सन्धिले दिन्छ? पक्कै दिँदैन। सन् 1945 मा स्थापना भएको विश्व ट्रेड युनियन महासंघले विश्वभरका श्रमिकहरूको अधिकार संरक्षण, सामाजिक न्याय र समानताको वकालत गर्ने गर्छ भन्ने आदर्श आफैमा राम्रो सुनिन्छ। यसले विकासशील देशहरूका श्रमिकका मुद्दा, निजीकरण र श्रम शोषण जस्ता विषयमा आवाज उठाउँछ भनिएको छ। तर नेपालको निजामती र सार्वजनिक क्षेत्रका युनियन कर्मीहरू शोषित मजदुर होइनन्।
उनीहरू त राज्य संयन्त्रलाई दोहन गर्ने एक प्रकारका नवसामन्त हुन्। एथेन्सको मुख्यालयमा बसेर नेपालको एउटा मालपोत वा वडा कार्यालयमा नागरिकहरूले एउटा सिफारिस लिन कति दिनसम्म कर्मचारीको अनुहार हेरेर कुर्नुपर्छ भन्ने यथार्थ महासंघलाई पक्कै थाहा छैन। विगतका सरकार र प्रधानमन्त्रीहरू सधैँ भोट बैंकको राजनीति र दलका कार्यकर्ता रुझाउने दाउमा रहे। उनीहरूले ट्रेड युनियनका नाममा मौलाएको यो अराजकतालाई सधैँ मलजल गरिरहे। तर बालेन शाह परम्परागत राजनीतिको उपज होइनन्। उनलाई न त चुनावमा युनियनको भोट चाहिएको छ, न त दलको झन्डा बोक्ने कार्यकर्ताको फौज पाल्नु छ। उनको स्पष्ट मिसन भनेको नागरिकलाई सुशासन र छिटो छरितो सेवा दिनु हो। त्यसैले उनी त्यो जोखिम मोल्न तयार भएका छन् जुन विगतमा कुनै पनि प्रधानमन्त्रीले मोल्ने हिम्मत समेत गरेका थिएनन्। ट्रेड युनियनको खारेजी वा नियमनको तयारी त्यही अठोटको एक कडी हो। यो कदम सफल भएमा नेपालको प्रशासन संयन्त्रमा एउटा युगान्तकारी परिवर्तन आउनेमा कुनै दुईमत छैन र कर्मचारी तन्त्रले आफ्नो वास्तविक धर्म निर्वाह गर्न अवश्य थाल्नेछन्। एउटा प्रधानमन्त्रीले देश र जनताको हितमा कठोर निर्णय लिँदा विदेशी शक्तिले तर्साउन खोज्नु आफैमा निन्दनीय छ। महासंघले नेपाल सरकारलाई ट्रेड युनियनहरूसँग संवाद मार्फत समाधान खोज्न र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालना गर्न सुझाव दिँदै त्यसो नभए नेपालको अन्तर्राष्ट्रिय छवि कमजोर हुने चेतावनी समेत दिएको छ। तर प्रश्न उठ्छ, भ्रष्ट, ढिलासुस्ती र राजनीतिकरण भएको प्रशासन हुँदा नेपालको अन्तर्राष्ट्रिय छवि उच्च भइरहेको थियो। विदेशी लगानीकर्ताहरू नेपाल आउन नचाहनुको एउटा प्रमुख कारण यहाँको झन्झटिलो र युनियनको पकडमा रहेको प्रशासन संयन्त्र पनि हो। प्रधानमन्त्री बालेनले यो जालो च्यातेर प्रशासनलाई पारदर्शी र उत्तरदायी बनाउन नेपालको छवि कमजोर हुँदैन, बरु अझ बलियो र विश्वसनीय बन्नेछ। यो कदमले देशभित्र श्रम सम्बन्ध र राजनैतिक सामाजिक स्थायित्व नकारात्मक असर पार्ने नभई काम गर्नेले सम्मान पाउने र काम ठग्नेले दण्ड पाउने नयाँ थितिको सुरुवात गर्नेछ। यसले सस्तो श्रमलाई प्रोत्साहन गर्ने होइन, बरु करदाताको पैसाबाट पालिएका तर काम नगर्ने प्रवृत्तिको अन्त्य गर्नेछ। सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा ट्रेड युनियनको नाममा हुने राजनीतिले ती क्षेत्रलाई कसरी धराशयी बनाएको छ भन्ने कुरा आम नेपालीलाई राम्ररी थाहा छ। सरकारी अस्पतालका डाक्टरदेखि सार्वजनिक विद्यालयका शिक्षकसम्मले दलको राजनीति गर्दा शिक्षा र स्वास्थ्य क्षेत्रको स्तर कहाँ पुगेको छ भन्ने कुरा जग जाहेर नै होला। महासंघका अन्तर्राष्ट्रिय शाखाहरू मार्फत गतिविधि सञ्चालन गरेर संयुक्त राष्ट्र सङ्घ जस्ता निकायमा धारणा प्रस्तुत गर्दैमा नेपालभित्र भइरहेको कुशासन र व्यथिति लुक्न सक्दैन। विश्वभर भएका श्रमिक अधिकार उल्लङ्घनका घटनामा वक्तव्य र विरोध पत्र निकाल्ने महासंघले नेपालका लाखौं नागरिकको सेवा पाउने अधिकार हनन भइरहँदा कहिल्यै वक्तव्य निकालेको छैन। आज जब एउटा दृढ इच्छाशक्ति भएको प्रधानमन्त्रीले नागरिकको त्यो अधिकार सुनिश्चित गर्न खोजिरहेको छ, तब विदेशी संस्थाहरूको आड लिएर सरकारलाई तर्साउन खोज्नु भनेको परिवर्तनलाई रोक्न अन्तिम र हताश प्रयास मात्रै हुनेछ। यसले केवल कामचोर प्रवृत्तिको नाङ्गो बचाउ गरिरहेको देखिन्छ। अन्तमा प्रधानमन्त्री बालेन शाहलाई लेखिएको यो पत्रले एउटा कुरा प्रष्ट पारेको छ, सरकारको कदम सही दिशामा छ र यसले व्यथितिको मुहानमै प्रहार गरेको छ। चिच्याहाट त्यहीबाट आउँछ जहाँ चोट गहिरो परेको हुन्छ। नेपालका ट्रेड युनियनहरू अहिले त्यही गहिरो चोटको दुखाइमा छन् र आफ्नो अस्तित्व जोगाउन विदेशी मालिकहरूको शरणमा परिरहेका छन्। नेपाल सरकार र प्रधानमन्त्री बालेन्द्र शाहले यस्ता खोक्रा चेतावनी र पात्रहरूको प्रवाह नगरी आफ्नो सुशासनको एजेन्डालाई निरन्तरता दिइरहन पर्छ।